नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, आज म तपाईँहरू सामु फेरि अर्को एउटा भिडियो लिएर आइपुगिसकेको छु। ल, तपाईँहरू सबैजनालाई मेरो क्लासमा चाहिँ स्वागत छ है त साथीहरू। ल, आज हामी मेकानिजम अफ लेबरको बारेमा चाहिँ डिस्कसन गर्ने है त। ल, mechanism of labor, mechanism of labor भनेको तपाईँहरूले सुन्नु भएको छ, थाहा छ होइन, डेलिभरी कन्डक्ट पनि गर्नुभएको छ तपाईँहरूले, सबै थाहा छ है। तर मैले अझ तपाईँहरूलाई चाहिँ अलिक कन्सेप्ट क्लियर हुने गरेर बुझाउन कोसिस गर्नेछु है त। यो मेकानिजम अफ लेबर भनेको चाहिँ के हो त भन्दा यो चाहिँ series of movement of the fetal head in the process of adaptation during its journey through the pelvis is called the mechanism of labor। यो चाहिँ एउटा मुभमेन्ट हो, फिटसको हेडको मुभमेन्ट हो, जुन पेल्भिसबाट जुन एउटा जर्नी हुन्छ ऊ बाहिर निक्लिनको लागि त्यो बेलामा उसले अडप्टेसन होइन, ठाउँ अनुसार उसले आफूलाई चाहिँ अडप्ट गरेको हुन्छ है। त्यही मुभमेन्टलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा मेकानिजम अफ लेबर भनेर चाहिँ भन्दो रहेछौँ है। त्यसपछि अब यो मेकानिजम अफ लेबरमा चाहिँ हाम्रो पेल्भिसको ब्रिम, क्याभिटी, आउटलेट हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। र यो मैले अलिकति चाहिँ इनलेटको चाहिँ मैले तपाईँहरूलाई यो देखाइदिएको छु, इनलेटमा के के हुन्छ भनेर यो अलिकति फिगर देखाउन खोजेको मैले तपाईँलाई अलिकति बुझ्न यो फिगर झट्ट अलिकति दिमागमा आओस् भनेर होइन। एन्टिरियर के हुन्छ, पोस्टेरियर के हुन्छ, ल्याटरलमा के हुन्छ भन्ने कुरा यहाँ फिगरले नै क्लियरली देखाइरहेछ है। अनि जस्तै यो चाहिँ आउटलेटको हो। आउटलेटमा चाहिँ अब के हुन्छ त भन्दाखेरि अब ल्याटरलमा चाहिँ इस्चियल ट्युबरोसिटी हुन्छ होइन, एन्टिरियरमा चाहिँ प्युबिक आर्च हुन्छ, पोस्टेरियरमा चाहिँ स्याक्रल प्रोमिन्टरी हुन्छ होइन। यो कुराहरू चाहिँ फिगरले नै पनि देखाइरहेछ है त साथीहरू। अब यो मेकानिजम अफ लेबरको सर्टेन क्राइटेरिया भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, यो क्राइटेरिया फुलफिल गर्नै पर्ने हुन्छ भनेर भनिन्छ होइन। जस्तै क्राइटेरियामा चाहिँ लाई लङ्गिट्युडनल हुनुपर्छ, प्रेजेन्टेसन सेफालिक हुनुपर्छ, पोजिसन आरओए अथवा एलओए हुनुपर्छ, एटिच्युडमा गुड फ्लेक्सन हुनुपर्छ, डिनोमिनेटरमा चाहिँ अक्सिपुट हुनुपर्छ है त साथीहरू। अब यो मेकानिजम अफ लेबर जुन मुभमेन्ट छ त्यसलाई चाहिँ कार्डिनल मुभमेन्ट भनेर पनि भनिन्छ, series of movement, cardinal movement भनेर पनि भनिन्छ। त्यो मुभमेन्टमा चाहिँ सर्टेन सिक्वेन्सियल मुभमेन्टहरू हुन्छन्। त्यो सिक्वेन्सियल मुभमेन्टहरूमा चाहिँ सुरुमा इन्गेजमेन्ट हुन्छ, डिसेन्ट हुन्छ है त साथीहरू। यो सिक्वेन्सियल मुभमेन्ट अनुसार नै जस्तै इन्गेजमेन्ट भयो, डिसेन्ट भयो, फ्लेक्सन भयो, इन्टरनल रोटेसन भयो, क्राउनिङ भयो, extension, restitution, external rotation of the head, delivery of the shoulder, delivery of the body by lateral flexion भन्ने कुराहरू चाहिँ यो भयो है त। सरी, अब त्यसपछि आएर कार्डिनल मुभमेन्टको कन्टिन्युएसनमै छौँ हामी होइन, इन्गेजमेन्ट। अब इन्गेजमेन्ट भनेको के हो त भनेर भन्दाखेरि चाहिँ the fetal head is said to be engaged when the biparietal diameter approximately 9.5 centimeter of the fetal skull has enter and is accommodate होइन। कहाँ चाहिँ इन्टर भएको हुन्छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अलिकति डिटेलमा यहाँ देखाउँछु। जस्तै स्टेसन होइन, अब इन्गेजमेन्ट हुँदाखेरि कुन स्टेसनमा आएर इन्गेज भएको हुन्छ त भन्दाखेरि यो जेरो स्टेसन अथवा यसलाई चाहिँ इस्चियल स्पाइन भनेर पनि भनिन्छ, यसलाई ल्यान्डमार्क पनि भनिन्छ होइन। जुन जेरो स्टेसनमा आएर चाहिँ हाम्रो बाइपराइटल डायमिटर 9.5 सेन्टिमिटर चाहिँ रहेको हुन्छ होइन। जेरोभन्दा माथि चाहिँ हामी -1, -2, -3 गरेर जान्छ भने जेरोभन्दा तल +1, +2 र +3 गरेर चाहिँ यो आउँछ होइन। जुन चाहिँ हामी पेल्भिक र पिभी इक्जामिनेसन गर्दाखेरि पनि हामीले फिल गर्न सक्छौँ, हेड चाहिँ कहाँनिर छ त भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यो तपाईँहरूलाई थाहा छ है त साथीहरू। त्यसपछि इन्गेजमेन्टकै कन्टिन्युएसनमा प्रेजेन्टेसन चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ प्रेजेन्टेसनमा चाहिँ अब भर्टेक्स प्रेजेन्टेसन होइन, भर्टेक्स प्रेजेन्टेसनमा पनि कहिलेकाहीँ चाहिँ यो सेफालिक प्रेजेन्टेसनमा जस्तै अब ब्रो प्रेजेन्टेसन हुनसक्छ, फेस प्रेजेन्टेसन हुनसक्छ होइन, त्यस्तै गरेर ब्रेच प्रेजेन्टेसन पनि हुनसक्छ है त इन्गेजमेन्टमा हुँदाखेरि चाहिँ। अब टाइमिङ, इन्गेजमेन्टको टाइमिङ कहिले हो त भनेर भन्दा यो प्राइमी ग्राभिडा र मल्टिग्राभिडामा फरक हुन्छ, हामी सबैलाई थाहा छ होइन। प्राइमी ग्राभिडामा चाहिँ यो चाहिँ 38 विक्सबाट स्टार्ट हुन्छ भनेर भनेको छ होइन। मल्टिग्राभिडामा चाहिँ अब उनीहरूको एब्डोमिनल रिल्याक्स हुन्छ, पेल्भिक मसल्सहरू पनि रिल्याक्स भएको हुन्छ, जसको कारणले गर्दाखेरि ड्युरिङ the लेबरको बेलामा पनि इन्गेजमेन्ट हुनसक्छ भनेर चाहिँ भनिएको छ होइन। अब इन्गेजमेन्ट हुँदाखेरि पोजिसन, बेबीको पोजिसन कस्तो हुन्छ त भन्ने कुरा पनि आउँछ होइन। बेबीको पोजिसन चाहिँ वेल फ्लेक्स हुनुपर्छ है। यहाँ मैले फिगरमा पनि देखाएको छु, हेर्नुहोस् त। एब्डोमिनमा चाहिँ लोवर एक्सट्रिमिटिज र अप्पर एक्सट्रिमिटिज चाहिँ बेन्ड भएको हुन्छ होइन। अनि त्यसपछि आएर यो चिनले चाहिँ चेस्ट टच चिनले चाहिँ हैन चेस्टमा चाहिँ टच गरेको हुन्छ। अनि जुन हाम्रो यो स्पाइन छ नि, स्पाइन चाहिँ यसरी कर्भ भएको हुन्छ है त। यो पोजिसनमा यो चाहिँ वेल फ्लेक्स्ड हैन, फुल्ली फ्लेक्स्ड बेबी हो, जसले गर्दाखेरि चाहिँ उसलाई डिसेन्ट हाम्रो पेल्भिकको सेप साइज अनुसार चाहिँ उसलाई डिसेन्ट हुनको लागि चाहिँ हेल्प गर्छ है त साथीहरू। त्यसपछि आएर यो अलिकति मैले तपाईहरुलाई यो भन्नै मन लाग्यो यो कुरा चाहिँ, जस्तै prior engagement due to the lateral inclination of the head, sagittal suture not strictly correspond with the transverse diameter of the inlet हैन। जुन हाम्रो इनलेटको ट्रान्सभर्स डायमिटरसँग चाहिँ हाम्रो सजाइटल सुचर करस्पोन्ड हुनुपर्ने, तर कहिलेकाहीँ चाहिँ सजाइटल सुचर भन्दा एन्टी डिफ्लेक्ट भएको हुन्छ, कहिले चाहिँ एन्टिरियरली डिफ्लेक्ट भएको हुन्छ, कुनै चाहिँ पोस्टेरियरली डिफ्लेक्ट भएको हुन्छ है त साथीहरू। त्यो पोजिसनलाई चाहिँ, त्यस्तो डिफ्लेक्सनलाई चाहिँ हामी के भन्छौँ त भन्दाले एसिन्क्लिटिजम भनेर भन्छौँ हैन। यो एसिन्क्लिटिजम चाहिँ माइल्ड खालको छ भने कमनै हुन्छ हैन, यसमा डेलिभरी पोसिबल हुन्छ भने सिभियर खालको छ भने सिपिडी हुन्छ, यसमा इन्गेजमेन्ट पोसिबल हुँदैन र डेलिभरी गराउन चाहिँ गाह्रो हुन्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यही भएर यो एसिन्क्लिटिजमको बारेमा चाहिँ मैले अलिकति भन्न मन लाग्यो तपाईँहरूलाई, जुन कुरा मैले यहाँ फिगरमा पनि देखाएको छु है त। ल अब हामी डिसेन्ट भन्ने बित्तिकै यो चाहिँ डिसेन्टमा चाहिँ के हुन्छ त भन्दा यो एउटा चाहिँ कन्टिन्युअस प्रोसेस हो, until unless baby fully deliver नभएसम्म चाहिँ डिसेन्ट प्रोसेस हुन्छ भन्ने कुरा यो हामी सबैलाई थाहा छ हैन। किन हुन्छ त डिसेन्ट भन्दा युटेराइन कन्ट्र्याक्सन एन्ड रिट्र्याक्सनको कारणले गर्दाखेरि पुस गर्ने भयो, बेरिङ डाउन इफोर्टको कारणले गर्दाखेरि पनि हुने भयो र एम्नियोटिक फ्लुइड प्रेसर ग्राभिटीको कारणले गर्दाखेरि पनि फिटसलाई चाहिँ डिसेन्ट हुनको लागि यो चिजहरूले चाहिँ हेल्प गरिरहेको हुन्छ है त साथीहरू। अर्को कुरा अब कार्डिनल मुभमेन्ट हैन, कार्डिनल मुभमेन्टकै कन्टिन्युएसनमा छौँ हामी। तेस्रो नम्बरमा आएर चाहिँ फ्लेक्सन हुन्छ। फ्लेक्सन भनेको चाहिँ एसेन्सियल फर the descent हैन, डिसेन्ट हुनको लागि फ्लेक्सन हुनै पर्छ हैन। अब यो फ्लेक्सन हुँदाखेरि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ त भन्दा अघि नै पनि मैले भनिसकेँ, वेल फ्लेक्स बेबी चाहिँ कस्तो हुन्छ त भन्दा स्पाइन चाहिँ कर्भ भएको हुन्छ, लोवर एक्सट्रिमिटिज र अप्पर एक्सट्रिमिटिज चाहिँ एब्डोमिनमा बेन्ट भएको हुन्छ, चिनले चाहिँ चेस्टलाई टच गरेको हुन्छ भनेर मैले भनिसकेको छु। अब यो हैन यसमा चाहिँ उसले पोजिसन, हेडको पोजिसन चाहिँ चेन्ज भएको हुन्छ। सब अक्सिपिटो फ्रन्टलबाट 10 सेन्टिमिटरबाट चेन्ज भएर सब अक्सिपिटो ब्रिगमेटिक जुन चाहिँ 9.5 सेन्टिमिटरमा चेन्ज भएको हुन्छ फुल फ्लेक्सन हुँदाखेरि है त साथीहरू। यो फुल फ्लेक्सन भइसकेपछि चाहिँ अनि बेबी डिसेन्ट हुनको लागि हेल्प गर्छ, अझै सजिलो हुन्छ। अब यो फुल फ्लेक्सनमा चाहिँ केले केले हेल्प गरेको हुन्छ त भनेर भन्दाखेरि चाहिँ हैन, जस्तै हाम्रो सर्भिक्समा चाहिँ जुन अनफोल्डिङ सर्भिक्स हुन्छ, पेल्भिक वाल हुन्छ, अनि त्यसपछि फ्लोर मसल्सहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो हेडलाई चाहिँ फ्लेक्सन हुनको लागि अझै चाहिँ इन्हान्स गरिरहेको हुन्छ है त, फ्लेक्स हुनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। ल अब इन्टरनल रोटेसन हैन, इन्टरनल रोटेसनमा चाहिँ हामीले के बुझ्नुपर्छ भने internal rotation of the head भनेको के हो त भनेर भन्नुपर्दा anterior rotation of the occiput toward the symphysis pubis भनेको चाहिँ हाम्रो इन्टरनल रोटेसन हो। Anterior rotation of the occiput toward the symphysis pubis भन्यो भने के हुने रहेछ त इन्टरनल रोटेसन हुँदो रहेछ। यो इन्टरनल रोटेसन हुँदाखेरि चाहिँ हेड कति उसमा घुमेको, कुन एङ्गल बनाएर घुमेको हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। 1/8 सर्कलमा चाहिँ यो क्लकवाइज रूपमा चाहिँ घुमेको हुन्छ है साथीहरू। यो कुरालाई हामीले बुझ्नुपर्छ। जुन चाहिँ अक्सिपिटो ट्रान्सभर्स पोजिसनबाट चाहिँ अक्सिपिटो एन्टिरियर पोजिसनमा आउँछ, जुन कुरा म तपाईँहरूलाई फिगरमा पनि देखाउँछु। यो चाहिँ फिटसको हेडको पोजिसन हो। यसरी फिटसको हेडहरू चाहिँ रहेको हुनसक्छ भनेर मैले यहाँ फिगरमा देखाउन खोजेको। यो दुई राइट पार्ट र लेफ्ट पार्ट गरेर हाम्रो राइट दायाँ र बायाँ गरेर दुईटा पार्ट हुन्छ हैन। त्यसमा चाहिँ अब यो जुन स्याक्रल प्रोमिन्टरीतिर भएकोलाई चाहिँ हामी अक्सिपिटो पोस्टेरियर भन्छौँ भने हाम्रो प्युबिस आर्चतिर भएकोलाई चाहिँ हामी अक्सिपिटो एन्टिरियर भनेर भन्छौँ है त। अब त्यही अनुसार अब राइट साइडमा हैन, राइट अक्सिपिटो एन्टिरियर भयो, यो चाहिँ राइट अक्सिपिटो ट्रान्सभर्स भयो, यो चाहिँ राइट अक्सिपिटो पोस्टेरियर भयो। अब लेफ्ट साइडमा जाउँ है त, लेफ्ट अक्सिपिटो पोस्टेरियर भयो, लेफ्ट अक्सिपिटो ट्रान्सभर्स भयो, अनि लेफ्ट अक्सिपिटो एन्टिरियर भयो र लेफ्ट के अरे यो चाहिँ अक्सिपिटो एन्टिरियर भयो। यसरी चाहिँ आठवटा पोजिसनमा चाहिँ हेड रहेको हुन्छ। उसलाई डेलिभरी हुनको लागि अक्सिपिटो एन्टिरियर पोजिसनमा आउनै पर्छ हैन। जस्तै राइट अक्सिपिटो एन्टिरियरबाट अक्सिपिटो एन्टिरियर आउनको लागि उसले 45 डिग्रीको एङ्गल बनाएको हुन्छ अथवा 1/8 सर्कलमा चाहिँ रोटेट भएको हुन्छ है त साथीहरू।
यति बेला नै सोल्जरको पनि भित्र सोल्जरको पनि मुभमेन्ट भइरहेको हुन्छ नि त। सोल्जरको मुभमेन्ट हुँदा र हेडको मुभमेन्ट हुँदाखेरिको डिफ्रेन्स भनेको 45 डिग्रीको हुन्छ है त, 45 डिग्रीको हुन्छ। यहाँ चाहिँ 45 डिग्रीमै राइट अक्सिपिटो एन्टिरियरमा चाहिँ सोल्जर र हाम्रो हेडको डिफ्रेन्स भनेको 45कै हुने भयो। अब राइट अक्सिपिटो ट्रान्सभर्समा चाहिँ के हुन्छ भन्दा साथीहरू, यहाँ हेड चाहिँ 90 डिग्रीमा रोटेट हुँदाखेरि चाहिँ सोल्जर चाहिँ 45 डिग्रीमा रोटेट भएको हुन्छ। त्यस्तै गरेर राइट अक्सिपिटो पोस्टेरियरमा चाहिँ हाम्रो हेड चाहिँ अब कतिमा रोटेट हुन्छ त भन्दा 135मा रोटेट हुँदाखेरि यहाँ हाम्रो सोल्जरले चाहिँ कति डिग्री बनाएको हुन्छ भन्दा 90 डिग्री बनाएको हुन्छ। त्यस्तै गरेर अक्सिपिटो पोस्टेरियरमा चाहिँ हाम्रो हेड चाहिँ 180 डिग्री एङ्गलमा चाहिँ रोटेट भएको हुन्छ भने हाम्रो सोल्जर चाहिँ यहाँ कति होला त? अब 135 डिग्रीमा चाहिँ रोटेट भएको हुन्छ, किनभने सोल्जर र हेडको डिफ्रेन्स भनेको कति हो त? 45 डिग्रीको हो, होइन? अब यता लेफ्टमा पनि त्यही कुरा हुने भयो, होइन? उसलाई त एन्टिरियर, अक्सिपिटो एन्टिरियर आउनै पर्छ डेलिभर हुनको लागि हो। हाम्रो इन्टरनल रोटेसनमा चाहिँ हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ, ट्रान्सभर्स डायमिटरबाट अक्सिपिटो एन्टिरियर डायमिटरमा आउँदो रहेछ र त्यो चाहिँ कुन कुन पोजिसनमा हेड हुँदाखेरि कुन कुन एङ्गलमा रोटेट हुँदो रहेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई भने। नर्मल्ली चाहिँ 1/8 सर्कलमा भनेर चाहिँ हामी भनिन्छ, तर पनि मैले राइट अक्सिपिटो एन्टिरियर हुँदा कति सर्कल बनाउँदो रहेछ, ट्रान्सभर्स हुँदा कति बनाउँदो रहेछ, राइट अक्सिपिटो पोस्टेरियर हुँदा कति बनाउने रहेछ र अक्सिपिटो पोस्टेरियर हुँदा कतिको एङ्गलको डिफ्रेन्स बनाएर चाहिँ हेड रोटेट गर्ने रहेछ र डेलिभरी टाइम यसबाट चाहिँ हामीलाई कति टाइम लाग्छ भन्ने कुराहरू पनि हामीले चाहिँ एजम्सन प्रेडिक्सन गर्न सक्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई अलिकति यो इन्टरनल रोटेसन अफ the हेडमा चाहिँ भने है त साथीहरू। अब यो इन्टरनल रोटेसन हुनको लागि सर्टेन प्रिरिक्विजिटहरू हुन्छ, होइन? तिनीहरू के हो त भन्दा वेल फ्लेक्स हेड हुनु पर्यो, इफिसियन्ट युटेराइन कन्ट्र्याक्सन हुनु पर्यो, favorable shape at the mid pelvis plane हुनु पर्यो, होइन? त्यसपछि tone of the levator ani muscles पनि हुनु पर्यो। यो सबै कुराहरूले चाहिँ हाम्रो internal rotation of the head हुनको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको हुन्छ है त साथीहरू। अब क्राउनिङ भनेको त तपाईँले डेलिभरी गराउँदाखेरि सुन्नु भएको होला, होइन? अब चाहिँ हेड क्राउनिङ भयो है भनेर चाहिँ भनेको सुन्नु भएको होला। अब क्राउनिङ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा after internal rotation of the head, further descent occur until the occiput lies underneath the pubic arch, होइन? अनि यसमा चाहिँ बिपिडी म्याक्सिमम डायमिटर हुन्छ नि हाम्रो बिपिडी, त्यो चाहिँ भल्भल स्ट्रेचबाट चाहिँ बाहिर आएको हुन्छ, होइन? अनि यति बेला चाहिँ बाहिर आइसकेपछि चाहिँ के हुन्छ त भन्दा कन्ट्र्याक्सन आए पनि नआए पनि त्यो हेड चाहिँ भित्र जाने र बाहिर आउने चाहिँ हुँदैन। तपाईँहरूले क्राउनिङ बिफोर क्राउनिङ, होइन, क्राउनिङ नहुँदाखेरि चाहिँ कन्ट्र्याक्सन छोड्दाखेरि चाहिँ त्यो हेड भित्र जान्छ र मदरले बेरिङ डाउन गर्यो, कन्ट्र्याक्सन आयो भने चाहिँ हेड बाहिर आउँछ। तर क्राउनिङ भइसकेपछि चाहिँ यस्तो अवस्था हुँदैन, किनभने त्यो चाहिँ हामीले भिजिबल नै भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। त्यो भइसकेपछि चाहिँ हाम्रो क्राउनिङ अफ the head भयो भन्ने कुरा चाहिँ बुझिन्छ है। मैले यहाँ फिगरमा पनि देखाउन खोजेको छु। अब कार्डिनल मुभमेन्टकै कन्टिन्युएसनमा हामी एक्सटेन्सन, होइन, एक्सटेन्सन अब अहिलेसम्म त ऊ फ्लेक्सनै छ, होइन, फ्लेक्सन नै भइरहेछ हेडको मुभमेन्टहरूमा। अब चाहिँ के हुनुपर्छ त भन्दा हाम्रो पेल्भिकको सेप अनुसार उसले आफ्नो हेडलाई चाहिँ एक्सटेन्सन पनि गरेको हुन्छ, होइन। Delivery of the head through the stretch vulva outlet takes place by extension, होइन। एक्सटेन्सनबाट चाहिँ अब हामी चाहिँ फेस, होइन, चिन र सिन्सिपुट चाहिँ रिलिज हुन्छ र डेलिभरी गर्छौँ है त। यसको लागि यो एक्सटेन्सनको लागि चाहिँ सर्टेन फोर्सहरू जस्तै driving force push the head downward गरिरहेको हुन्छ भने पेल्भिक फ्लोर रेसिस्ट it र it in upward, होइन, यो दुइटाको इक्वलाइज भएर चाहिँ एक्सटेन्सन अफ हेड हुन्छ है त साथीहरू। यो कुरा पनि अलिकति हामीले बुझ्नुपर्छ। अब यहाँ मैले अलिकति देखाइदिन खोजेको छु फिगरमा। स्मल फिगरले यहाँ एक्सटेन्सन भएको, हेड मजाले एक्सटेन्सन भएको, सिन्सिपुट, फेस र चिन डेलिभरी भएको चाहिँ डेलिभर भएको मैले तपाईँहरूलाई देखाउन खोजेको छु भने यहाँ अर्को फिगरले चाहिँ के देखाइरहेछ त भन्दा पोस्टेरियर साइडबाट चाहिँ एक्सटेन्सन भएको देखाउन खोजिरहेको छु मैले, होइन। अब यो the occiput slip beneath the suprapubic arch as the head extend and the nape of the neck is pivoting against the arch भन्ने कुराहरू चाहिँ यो एक्सटेन्सनमा चाहिँ यो हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति मैले देखाउन खोजेको है त साथीहरू। अब रेस्टिट्युसन होइन, रेस्टिट्युसन भनेको त तपाईँहरू सबैलाई थाहा छ। यो चाहिँ प्यासिभ मुभमेन्ट हो, भिजिबल प्यासिभ मुभमेन्ट हो। अब ड्युरिङ the internal रोटेसनको बेलामा चाहिँ हाम्रो हेड चाहिँ ट्विस्ट, के अरे नेक चाहिँ ट्विस्टेड भएको हुन्छ। अनि रेस्टिट्युसनको बेलामा चाहिँ उसले के गर्छ त भन्दा ट्विस्टेड भएको नेकलाई चाहिँ उसले रिलिज हुन्छ, किनभने यो अपोजिट डाइरेक्सनमा चाहिँ मुभमेन्ट भएको हुन्छ। 1/8 सर्कलमै मुभमेन्ट हुन्छ, तर अपोजिट डाइरेक्सनमा, इन्टरनल रोटेसनको अपोजिट डाइरेक्सनमा मुभमेन्ट हुन्छ र उसले आफ्नो पहिलाको प्रिभियस होइन, आफ्नो ओरिजिनल चाहिँ पोजिसन लिन चाहिँ खोज्छ होइन। त्यो इन्टरनल रोटेसनमा ट्विस्टेड भएको नेकलाई चाहिँ उसले रिलिज गरेर आफ्नो ओरिजिनल पोजिसन लिन्छ। यसैलाई हामी रेस्टिट्युसन भनेर चाहिँ भन्छौँ है त साथीहरू। अब यति बेला होइन, यहाँ मैले अर्को तपाईँहरूलाई अलिकति क्लियरको लागि यहाँ पनि लेखिदिएको छु होइन। At the same time the shoulder are rotating from the transverse position to the anterior position भनेर भनेको छ। अब बाहिर रेस्टिट्युसन भइरहेको हुन्छ हेड होइन, 1/8 सर्कलमा अपोजिट डाइरेक्सनमा चाहिँ घुमिरहेको हुन्छ भने भित्र चाहिँ सोल्डर चाहिँ एन्टेरियर पोस्टेरियर पोजिसनमा चाहिँ आइरहेको हुन्छ। कुन पोजिसनबाट एन्टेरियर पोजिसनमा आउँछ त भन्दा ट्रान्सभर्स पोजिसनबाट होइन। This realignment of the shoulder with the head is called the restitution भनेर पनि भनिन्छ। Realignment of the shoulder and head is called restitution भनेर पनि भन्न सकिन्छ है त साथीहरू, बुझ्नको लागि। अब एक्सटर्नल रोटेसन होइन, external rotation of the head चाहिँ कसरी हुन्छ त भन्दाखेरि एक्सटर्नल रोटेसन अफ the हेडमा पनि ठ्याक्कै रेस्टिट्युसनको जस्तै 1/8 सर्कलमै मुभमेन्ट भएको हुन्छ र इन्टरनल रोटेसनको अपोजिट नै हुन्छ। यो अपोजिटमै चाहिँ यसले मुभमेन्ट भइरहेको हुन्छ र भित्र सोल्डरको मुभमेन्ट भइरहेको हुन्छ र सोल्डर चाहिँ एन्टेरियर पोस्टेरियर डायमिटरमा चाहिँ आएर बस्छ है त साथीहरू। यसलाई चाहिँ हामी external rotation of the head भनेर चाहिँ भन्छौँ। त्यसपछि आएर डेलिभरी अफ the soldier भयो होइन। डेलिभरी अफ the soldier गराउँदाखेरि अब डेलिभरी अफ the soldier गराउँदाखेरि हामीले अपवर्ड ट्र्याक्सन, डाउनवर्ड ट्र्याक्सन लगाउनुपर्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। अपवर्ड ट्र्याक्सन चाहिँ हामी के डेलिभरी गराउँदा गर्छौँ त भन्दा पोस्टेरियर सोल्डर डेलिभरी गराउँदा चाहिँ हामी अपवर्ड ट्र्याक्सन लगाउँछौँ भने एन्टेरियर सोल्डर डेलिभरी गराउँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा डाउनवर्ड ट्र्याक्सन लगाउँछौँ, यो तपाईँहरूलाई थाहा छ। अनि सोल्डर दुवै डेलिभरी भइसकेपछि अब हामी के गर्छौँ त भन्दा ल्याटरल फ्लेक्सन गरेर चाहिँ हामी बडीलाई चाहिँ डेलिभरी गराउँछौँ साथीहरू। यति कुरा मलाई लाग्छ, जहाँसम्म लाग्छ तपाईँहरूले यो कार्डिनल मुभमेन्ट, सिरिज अफ मुभमेन्टहरूको बारेमा चाहिँ तपाईँले थाहा पाउनुभयो होला, बुझ्नुभयो होला र मेकानिजम अफ लेबर भनेको के रहेछ भन्ने कुरा थाहा पाउनुभयो होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैलाई यसमा कुनै पनि कन्फ्युजन छ जस्तो मलाई लाग्दैन होइन। तपाईँहरू सबैले राम्रैसँग बुझ्नुभयो होला है। अब यो म अलिकति अब यसमा कार्डिनल मुभमेन्टमा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त भन्दा यो कार्डिनल मुभमेन्टमा यो मेकानिजम अफ लेबरको जुन कार्डिनल मुभमेन्टहरू छ यो चाहिँ सिक्वेन्स नै हुनुपर्छ। तपाईँहरूलाई एमसिक्यूमा पनि सोधिरहेको हुन्छ, इन्गेजमेन्ट, डिसेन्ट, फ्लेक्सन होइन, इन्टरनल रोटेसन। जस्तै फ्लेक्सन नभइकन चाहिँ इन्टरनल रोटेसन हुँदैन होइन, क्राउनिङ नभइकन एक्सटेन्सन हुँदैन। यो चाहिँ एक अर्कामा चाहिँ सिक्वेन्सली छन्, एकपछि अर्को आउने इभेन्टहरू हो। यो इभेन्टलाई चाहिँ हामीले सिक्वेन्सली नै एक्सप्लेन गर्नुपर्छ र यसको लागि तपाईँहरूले कन्सेप्ट अलिकति बुझ्नुभयो भने चाहिँ यो सिक्वेन्स लेख्नलाई खासै गाह्रो छ जस्तो मलाई लाग्दैन होइन, एकदमै सजिलो छ। तपाईँहरूले अलिकति यो इन्टरनल रोटेसन बुझ्नु, अलिकति इन्टरनल रोटेसनमा कुन पोजिसनमा कसरी घुम्दो रहेछ भन्ने कुरा अलिकति थाहा पाउनु पर्यो। त्यस पछाडि अरू त खासै त्यस्तो गाह्रो यसमा है सम्झिनु पर्ने त्यस्तो गाह्रो जस्तो त मलाई केही पनि लाग्दैन। एक दुईपल्ट तपाईँहरूले अलिकति राम्रोसँग यो भिडियोलाई सुन्नुभयो भने चाहिँ मलाई लाग्छ तपाईँहरूलाई कण्ठ नै हुन्छ जस्तो लाग्छ होइन। राम्रोसँग तपाईँले यो भिडियो हेर्नुभयो, सुन्नुभयो भने मेकानिजम अफ लेबरमा चाहिँ तपाईँहरूलाई अब कन्फ्युज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र तपाईँहरूले जुन आफूले हेरिसकेपछि यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र जुन मैले जानेको कुरा, जुन मैले मेहनत गरिराखेको छु तपाईँहरूलाई आफूले जानेको कुरा सिकाउनको लागि होइन, हजुरहरूले पनि यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भयो भने मलाई अझै नयाँ नयाँ भिडियो बनाउनको लागि हौसला मिल्नेछ। र सबैजनालाई धेरै धेरै धन्यवाद।